यहीँ अब उसले चाहिँ मेरो लागि यो भारी कहाँसम्म।
Hello guys, welcome back to my channel. Tattoo pimple आएर फुल भएछ, एउटा उसको एउटा मेरो। जाडो भयो, लामा सुट लाउनु पर्यो। आन्टी
भन बहिनी,
चप्पल चाहिँ दिनु न त अनि।
बिर्सेको रहेछु क्या म त। निन्द्राको सुरमा बिहान उठेको थिएँ होइन, भर्खर।
सब्जी पनि पाकिसक्यो,
अब अलिकति बाँकी छ।
आगो ताप्दै चारो पाक्दैछ यहाँ कोमाहरूको। मेरो तातो पानी इस्कुस त टलम्मै छ त हौ, देख्नुभयो इस्कुस फलिरहेछ।
कहिले जान्छ काम? लपलपेको काम कमाइ त्यसो हुन्छ
कोपालाई जिस्काउँदैछ।
कोबा।
नचढाइ बित्था जान्नु परेको छ। सालकै नच्छु भनेको मेरो यहाँ।
थोप्रा ननिकाल्नु है।
सो काँक्रा खानुपर्छ। वाउ,
ल उज्जवल,
इस्कुस। धन्यवाद।
मैले अस्तिको भ्लगमा पनि यही
देवा
त्यो बहिनी बान्ता अरायो र।
कोपा
ए हो,
मिठो कोपा।
मैले पकाएँ नमिठो हुन्छ र कोका, तपाईँ दादीले पो
रातो रातो पाकेर आकाश पनि कति निलो हौ।
मैले केही ल्याइनँ नि त अनि।
वाह,
म त अनि के भन्छ
ल भिडियो नि एडिट भयो। Skin care done. Skin care चाहिँ गर्नुपर्ने हुन्छ गाउँमा आएर। ओ my God, मेरो लिप कति भएछ गाइस,
गाडी नजाने भएपछि हिँड्नुपर्छ।
पिम्पल आइरहेको छौँ।
झोला बोकेर।
अब एकछिन अब सुत्ने हो एकछिन, फेरि 2 घन्टा। Stay tuned guys.
अझ झेस घडी छ र नि झ्यास घडी छ।
ल हेर्नु, अब हामी हिँडेको खेताला अरे क्या।
बोरा टिप्नु, फेरि आलु बोक्ने बोरा होइन नि, गाने बोरा।
तर यो
पहिला नेटै चल्दैन थियो नि।
हाम्रो पहिला हाम्रो कोपाको एक्स गोठ गोठ एक्स गाईको गोठ एक्स।
भुइँ चाहिँ हेर्दै हिँड्ने भरे होइन।
अनि भुइँ चाहिँ हेर्नु त अन्त के हेर्नु त अन्त?
रेसमाले उता मोबाइलमा उ गर्दैछ नि भरे। सजना उता जहिले हिँडेको छ थाहा पाउँछ। अस्ति किबी टिप्नु पनि जान्थ्यौँ नि उनीहरूसँग। निकै पनि भयो बसेको, अनि खुट्टा पनि निको भइगयो जस्तो छ।
यता कि उता
यता ओह्रालो ओह्रालो यो चल्तिर हौ त्यहाँ
कति भएको
मैले त अझ पो भन्ने छु यसलाई त।
ए त त्यसको रुटहरू अझ जस्तै हुन्छ नि त। ए कोमाको गाई त ओ my God कति डर लाग्दो रहेछ हौ, छुच्ची न छुच्ची।
कहाँ छुची छ?
अनि आँखा हेर्दा त हानौँ न जस्तो गर्छ नि त।
अब
नयाँ मान्छे आएर आँखा त त्यस्तै हो।
सिङ पनि
छुची छुची छ अरे,
अनि कोमाको गाई पो हेर्दा पनि कति स्विट छ।
के भएर छुची छ? यो त उज्जवलले त अस्ति आएर धुएको के पो छुची
आऊ सानो
उसलाई धुन आउँछ।
आउँछ के छ त?
सानो
अनि रातभरि जाडो हुन्छ, अनि झगडा बाबुआमासँग गरेर गोठमा सुत्नु त्यो कसले भन्दै थियो र? मरिगएको छ नि चिसोले।
सानो सानोको त पाउँ रहेछ नि त पाउँ।
सजना आइज निक्ल यसमा अलिकति ढेकीहरूलाई आइज ल, आइज ल, आइज गाजाली आइज ल।
उयो चाहिँ कति डर लाग्दो को देवा
त्यो त्यस्तो हेर्दा मात्रै डर लागेको। त्यसले केही
कत्रो भुँडी यसको त।
प्रेग्नेन्ट छ हो त्यसमा।
बच्चा भर्खरै बिहाको एक महिना हुँदैछ, के कसो हुन्छ।
ए कति ठुलो पेट हौ दुईजनाले। चोर
बुढाबुढी त्यहाँ घाँस काटिराख्नु भएको छ।
काकी
बुढाबुढी खाँदा पनि सँगै, घाँस काट्दा पनि सँगै, के साह्रो माया हौ। यत्तिको माया चाहिँ हुनु पर्यो है यो उमेरमा पनि गाइस। कोपा, कोमालाई I love you भन्नु न, I love you भन्नु न कोमालाई।
भन्दिनँ, अस्ति भनेको।
तपाईँ त अन्त तपाईँ त कहाँ कोमालाई भन्नुहुन्छ, तपाईँ त अरूलाई पो I love you भन्नुहुन्छ।
फेरि
ए त्यसो यसो भन्छु, ओ यसो भन्छु, ओ सोल्टीले कहाँ
लु त लु त लु। अलिक ठुलो ठुलो आवाजमा क्या, किन लजाएको?
ठुलो स्वरले भन्नु न,
के
ठुलो आवाज।
ठुलो स्वर।
सोल्टिनी कहाँ घाँसलाई हेक्टिने।
यतिको एनर्जी चाहिँ हुनु पर्यो है साथीहरू। हजुर यहीँ हुनुहुन्छ?
सोल्टिनी कहाँ अलिक जेरो कहाँ के उकालो हेर्छ त्यो भूतहरूलाई।
हाम्रो कोपाल गोमा आच्छे भूतहरू।
यो पनि टिप्ने हो यहाँको पनि।
सुकेको जति टिप्नु सबै टिपेन, के गर्नु र अब यो बिग्रिसकेको छ। लडेको हो त्यसो भए त पछिसम्म सुकेर टिप्दा हुन्थ्यो नि। अब भुइँमा छ लत्ता, दाल बनाएर पछि खानुहुन्छ नि त। ल सबै भुइँभरि उयो
एउटा हातले टिप्नु चाहिँ गाह्रो भयो क्या।
भिडियो बनाएको एकछिन टिप न त त्यसो भने
के भयो कोपा?
म टिप्दैछु त। सबै उयो कम त
यो सबै टिप्नु त होला नि यस्तो भएकोहरू होइन।
एउटै बेला टिप्नु के गर्नु, बित्थामा सबै उ भइरहेको यस्तो लत्तै छ नि, साह्रै अप्ठ्यारो छ नि।
So right now we are here at Bhitebari.
त्यही भएर त अल्छी
देमा यो भितेबारी होइन?
एक्लै आउनु अल्छी लाग्यो कि। अनि त्यो सजनालाई भनेको त्यसमाको त खुट्टा दुख्दैछ भने होस् भने
We are here at Bhitebari अनि we are harvesting beans. Body probably. ए ओ लाउरेनी
मै टिपौँ।
यता हेर्नु न,
हाम्रोमा चाहिँ यस्तो धेरै फल्छ अर्ग्यानिक,
a lot of shop हो। अनि अ लिटल स्टोरी टाइम होइन, यो ठाउँको नाम चाहिँ किन
खाएर पनि खाइसकिँदैन
ए जहिले भोलि छ भनेर पर्खिराखेको होला नि।
भितेबारी भनेको भन्दाखेरि चाहिँ एउटा भिते दिवा भन्ने हुनुहुन्थ्यो अरे होइन कोपा, अनि उहाँको बारी किनेको हाम्रो कोपाले किन्नु भएको, that's why Bhitebari. अब फर इक्जाम्पल हाम्रो कोमा हाम्रो देमाको नाम पवित्र हो होइन, अनि कसैले पवित्र देमाको पोथी किन्यो भने अब पवित्र पोथी नाम लाग्छ क्या।
हो।
अँ यो रिचुअल हो क्या।
हेर न यहाँ रातै।
यो चाहिँ छिपिसकेको अनि यसको चाहिँ अब दाल मात्रै खाने। A lot of, a lot of, a lot of. We'll update you later, ल। My cute boots.
Bye bye, stay tuned guys. हामी कति टिप्छौँ यो देखाउँछौँ।
Yes. I'm gonna show you guys my boots. Cute.
यति टिपिम, यहाँको बोरा, गट्टा, ए गट्टा होइन यो त कुबिन्डो, कुबिन्डो,
त्यो तर्सी हौ, तर्सी तर्सी not पर्सी।
कुबिन्डो भन्छ हामी त होइन।
यता होइन हौ नानी, उतै होइन।
यहाँ उयो हेर्ने के यो खानु मिल्छ र पानी?
ए पानी खानु
यही खाने त नि।
ओ my God,
त्यसको बारे
इस हाम्रो गाउँको खाने पानी चाहिँ यो हो। ओ यो डरै लाग्दो गहिरो होला है। छैन त गहिरो
तर जे गर्दा
फोहोर जान्छ होला नि त। त्यो त गहिरो पो होला भनेको त। चिसो पानी छ। यो पाइप त तानेर गर्नु होला नि कि के हो?
मोहन के गर्छ खानु होला मोहन। My nails.
हिँडेको राति कान्छी नाम राख्नुपर्ने रहेछ सजनाको।
Tell me baddie.
बाडी बाडी
Baddie. Baddie.
बारी धानबारी। हाम्रो आज हाम्रो पथरीमा आमाहरूले धान काट्नु भयो होला, धान काट्ने भन्नु हुँदै थियो।
साथी धान काट्ने बेला पनि भयो नि, छैन आमाहरूले चाहिँ काटेको काटेको सोधै छैन।
अँ
मम्मी के हुनुहुन्छ?
कहाँ कहाँ टिपेर ल्याउनु भयो? एउटा त यत्रो नानी जत्रो रहेछ हौ, कति सानो। एकपल्ट हेर्छु त यो।
त्यसो भने खाने
ल खानु लगाएको
एकछिन बस्नु म त यति खाइ फुटै भयो।
मिठो हे,
साह्रै नसकिने रहेछ गरी खानु।
तर उयो रहेछ क्या धान्न धान्न।
यसको र्याल टाँस्यो ओठभरि चिप चिप भयो।
झ्याउ फलेछ यहाँ चाहिँ, एउटा मात्र रहेछ यहाँ, एउटा यता एउटा
यहाँ छ
उ त्यो त तल
यसरी पो फल्दैछ, माथि माथि रहेछ।
सार्गेम्बा होइन यो एके पो?
के सार्की भयो
सार्गेमा भन्छ लिम्बूहरूले,
ए अँ, ए सार्गेम्बा भनेको त ऊ पो त उनीहरूको ब्लड ससेज।
त्यसमा नै हाल्छ क्या यो झ्याउ।
अन्त त्यही हो त, रगतमा हालेर यत्रो गरी खान्छ पानी परेर यहाँ घरमा घाँस काट्नुपर्छ यो काम को गरी
भनेपछि मैले अब गाउँमा बिहे नगर्ने भयो।
Let's go home. अब हामी चटपटी बनाउन गइरहेको छौँ। यो कुकरमा बनाउनु खोजेको अलिक नअट्ला जस्तो भयो। यताको भुजन अर्कै खाले रहेछ हौ।
बेमा कोमा।
यहाँ म त खाँदा यस्तो पो हुन्छ, एक काडी चटपटे
खाँदैन त्यो।
प्याज खोर्सानी चाउचाउ बस त्यति, नुन तेल।
अब हामी यो भ्लग टेक ओभर होला। हामी चाहिँ घाँस काट्न आएको होइन, अब यसले यसको लागि घाँस काट्दैछ। I'm just here chilling. यता हेर त, अक्षय कुमारवाला पोज न कम्मरमा। यता हेर अब। यसलाई चाहिँ के को घाँस भन्छ? दुधेलो रे गाइज। Did you hear? यहाँबाट यो टुप्पी बजाउनु मिल्छ क्या, प्या प्या प्या
तपाईँको बेमा बजार
पछाडि चाहिँ। अनि can you hear फेरि? हाम्रो चाइल्डहुड मेमोरी हो। मेरो लागि घाँस पनि बोकिदिन्छ है। H 1 2 0 8.
त्यहाँ म छु अनि यसो गरेर
We are heading home. Hi.
Hello
Too much pressure.
Pressure होइन, मलाई त केही भएको छैन।
We are very responsible. Can you see? Can you see? Can you see? We are very responsible. Bye.
एक दिन घाँस काटेर बोक्दाखेरि यस्तो भन्नुहुन्छ।
डेस्टिनेसनमा आइपुगिसक्यो। We are unpacking our घाँस। अलिकति अलिकति फ्यान्सी वर्ड युज गरिदिएको नि। You can C इस्कुसको टावर हो। यहाँ चाहिँ हाम्रो घर हो ल। Here is our home. Let me show you something very beautiful. उयहाँनिर छ गाईको गोठ चाहिँ।
यति चाहिँ बाख्रा लगाइदिनुपर्छ।
तिनवटा बाख्रा छ। सबै केटा र केटी हो कि के के हो उज्जवल? उनीहरूको ब्रदरले यहाँनिर उनीहरूलाई फिड गर्दैछ। अब सबैभन्दा क्रेजिएस्ट कम्बिनेसन चाहिँ के हो भन्दाखेरि गाई र हो क्या। कान्छु,
कान्छी तिमी यता आऊ।
तिम्रो ब्याङ्क्स छौँ न, ब्याङ्क्स नचाट है तिम्रो ब्याङ्क्स। यता आउन ल बिचरा। सानो छ भनेर हेर्दो रहेछ। Even animals do that. Did you see?